दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएका छन्। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका विवादित व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदार गरेको र सम्पत्ति विवरण लुकाएको आरोप लागेपछि सुदन गुरुङले प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा बुझाएका हुन्। उनले आफ्नो राजीनामा बारे सामाजिक सञ्जालबाट जानकारी गराएका छन्। स्वार्थको द्वन्द्व नहोस् भनेर राजीनामा दिएको उनले उल्लेख गरेका छन्। आफ्नो सेयरको विषयमा उठेको प्रश्न, टिप्पणी र जनचासोलाई गम्भीर रूपमा लिएको गुरुङले जनाएका छन्। यसअघि विवादमा परेपछि तत्कालीन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह पदमुक्त भएका थिए। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले गृह मन्त्रालय तत्काललाई आफूसँगै राख्ने भएका छन्। सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएसँगै प्रधानमन्त्रीले उक्त जिम्मेवारी आफू मतहत नै राखेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने जिम्मा आफूहरूको काँधमा आएको बताएका छन्। कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा 156औं लेनिन जयन्तीको अवसरमा बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले मुलुकमा कम्युनिस्ट आन्दोलन निकै कमजोर भएको भन्दै फेरि पनि यसलाई पुनर्गठन गर्ने जिम्मा आफूहरूको काँधमा आएको बताएका हुन्। प्रचण्डले पार्टी पुनर्गठनका लागि छलफलको तयारी गरेको पनि बताएका छन्। उनले आगामी अश्विनसम्मभित्र महाधिवेशन गर्ने र नयाँ ढङ्गबाट पार्टीलाई पुनर्गठन गर्ने प्रक्रिया सुरु गरिसकेको उनले बताए। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन हाल गम्भीर सङ्कटमा रहेको बताएका छन्। नेकपा स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले समग्र राजनीतिक अवस्था अन्यलपूर्ण रहेको उल्लेख गरे। सभामुख डोलप्रसाद अर्यालको उपस्थितिमा प्रतिनिधि सभामा सबै दलका प्रमुख सचेतक, सचेतक तथा प्रतिनिधि बीच भएको छलफलमा कूटनीतिक राहदानीको प्रयोगलाई स्पष्ट, मर्यादित र उत्तरदायी बनाउने विषयमा सहमति जुटेको छ। बुधबार सिंहदरबारमा सभामुख अर्यालले दलका प्रमुख सचेतकहरूसँग प्रतिनिधि सभा सदस्यहरूलाई कूटनीतिक राहदानी दिने विषयमा वर्तमान कानुनी व्यवस्थाका बारे छलफल गर्नुभएको हो। सभामुख अर्यालले राहदानी सम्बन्धी निर्णय कानुनको सीमाभित्र रहेर मात्र गर्न सकिने स्पष्ट पार्दै आवश्यकता परेमा सम्बन्धित सरकारवाला, विज्ञ र निकायसँग परामर्श गरी कानुन संशोधन गर्न सकिने बताए। छलफलमा सहभागी सांसदहरूले विगतमा कूटनीतिक राहदानीको दुरुपयोग भएको स्वीकार गर्दै त्यसले राष्ट्रको छविमा असर पारेको उल्लेख गरे। राहदानी दुरुपयोग रोक्न कडाई गर्नुपर्ने र जिम्मेवारी स्पष्ट हुनुपर्ने धारणा समेत राखे। राहदानी ऐनमा सरकारी कार्यक्रममा विशेष काममा जाँदा तोकेका पदाधिकारीले मात्रै कूटनीतिक राहदानी पाउने व्यवस्था छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले सीमा क्षेत्रमा सर्वसाधारणलाई दिएको दुःख तत्काल रोक्न सरकारलाई निर्देशन दिएको छ। भारतबाट ल्याइने 100 रुपैयाँ भन्दा बढी मूल्यका घरायसी सामानमा पनि भन्सार नियम लगाएर जनतालाई शास्ति दिएको भन्दै यस्तो कार्य तत्काल रोक्न सरकारलाई निर्देशन दिएको हो। समितिका सभापति कृष्ण प्रसाद पौडेलले सीमा क्षेत्रका नागरिकको दैनिक जीवनयापन र आधारभूत आवश्यकतालाई व्यवस्था गर्दै सरकारले भन्सारमा कडाई गरेको बताएका छन्। समितिको बैठकमा समिति सदस्यहरूले सीमा क्षेत्रमा भइरहेको यो समस्याबारे ध्यान आकर्षण गराएका थिए। सांसदहरूको सुझाव र रायका आधारमा समितिले सरकारलाई सीमा क्षेत्रका जनतालाई भन्सारको नाममा दिइने दुःख तत्काल रोक्न निर्देशन दिने निर्णय गरेको हो। मेडिकल व्यवसायी दुर्गा परसाईले बैंकबाट ऋण लिएर जनताको सेवा गर्दा माफियाको आरोप लगाइएको भन्दै आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले बैंक तथा सर्वसाधारणबाट ऋण लिएर जनतालाई नै सेवा दिँदा पनि आफूहरूलाई माफिया भनिएकोमा आपत्ति जनाएका हुन्। उनले आफूहरूलाई सरकारले विभेद गरेको बताए। सरकारको निशुल्क स्वास्थ्य र शिक्षा सम्बन्धी नीतिमा पनि प्रश्न उठाउँदै परसाईले शिक्षा र स्वास्थ्य निशुल्क भन्दा पनि किन्न सक्ने हैसियतको बनाउन सकिने दावी गरे। इरानसँगको बढ्दो तनावलाई वार्ता मार्फत समाधानतर्फ लैजान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध विरामको म्याद अनिश्चितकालका लागि थप गरे पनि मैदानको अवस्था भने अझै निश्चित र दबावपूर्ण देखिएको छ। शान्ति प्रयासलाई समय दिन गरिएको यो निर्णयसँगै कूटनीतिक पहल र सैन्य दबाव सँगसँगै अघि बढिएको संकेत देखिएको छ। अमेरिकी पक्षले पाकिस्तानको मध्यस्थमा अघि बढिरहेको वार्तालाई थप अवसर दिनुपर्ने आवश्यकता औँलाउँदै युद्ध विरामको समय सीमा पछाडि सारिएको जनाएको छ। इरानले स्ट्रेट अफ होर्मुजमा आक्रमण तीव्र पारेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले पाकिस्तानको अनुरोधमा इरानसँगको युद्ध विराम लम्ब्याएको घोषणा गरेको केही घण्टापछि यी आक्रमण भएका हुन्। र भारतमा आगामी मे 25 देखि सुरु हुने साफ महिला च्याम्पियनसिपमा नेपाल समूह एमा परेको छ। बुधबार दक्षिण एसियाली फुटबल महासंघ साफ च्याम्पियनसिपको समूह तालिका सार्वजनिक गरेसँगै नेपाल समूह एमा परेको हो।
समूहमा नेपालसँगै श्रीलङ्का र भुटान छन्। सार्वजनिक भएको तालिका अनुसार अर्को समूहमा भारत, बङ्गलादेश र मालदिप्स परेका छन्। यस संस्करणमा पनि पाकिस्तानको सहभागिता नरहने भएको छ। दुवै समूहमा पाकिस्तान समावेश नगरिएको हो। प्रतियोगिता भारतमा आगामी मे 25 देखि जुन 6 सम्म हुनेछ। प्रतियोगिताका सम्पूर्ण खेल भारतको गोवामा हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुत्त समय नसुत्त न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.